पछिल्लो केही महिनादेखि नेपाली बजारमा सहज रूपमा खाना पकाउने एलपी ग्यास पाउन सकिएको छैन। ग्यास अभावसँगै सर्वसाधारणको दैनिकी समेत कष्टकर बन्दै गएको छ। मध्यपूर्वमा उत्पन्न पछिल्लो तनावका कारण आम उपभोक्ताले आवश्यकता भन्दा बढी माग गरेसँगै बजारमा ग्यासको अभाव सृजना भएको नेपाल आयल निगमको दाबी छ। नेपालमा मासिक 45 देखि 48 हजार मेट्रिक टन ग्यास आयात हुने गरेकोमा फागुन महिनामा मात्रै 51,000 मेट्रिक टन ग्यास आयात भएको निगमका प्रवक्ता मनोज ठाकुरको भनाइ छ।
हरेक महिनाको हेर्नुहोस्, हाम्रो खपत भनेको 45 देखि 46 हजार मेट्रिक टन हो, तर ग्यास यहाँ फागुन महिनाकै कुरा गर्नुहुन्छ भने करिब करिब 51,000 मेट्रिक टन चाहिँ फागुन महिनामा आएको देखिरहेछ। भनेपछि यो कहाँ गयो त ग्यास, हैन? मेन अहिले उपभोक्ताको चासोको विषय पनि यही बनेको छ, सहज रूपमा ग्यास पाइएन भनेर। र समस्या कहाँनिर देखियो भन्दाखेरि जो हुने खाने वर्ग भनौँ न, उहाँहरूले चाहिँ होल्ड गरिदिनु भएन एउटा कुरा, किनभने हाम्रो जति खपत छ त्यति आएको हो। एक्स्ट्रा एकजनालाई एउटा सिलिन्डर भर्नलाई ग्यास आएको छ भने उहाँले दुईवटा तिनवटा सिलिन्डर भर्न थाल्नुभयो भने त निश्चय पनि यो अभाव त देखिरहने भयो बजारमा। त्यही भएर म के आग्रह गर्न चाहन्छु भने आम उपभोक्तालाई, हाम्रो जति खपत हुने हो त्यति ग्यास आइरहेको छ, एक्स्ट्रा चाहिँ भरेर नराखिदिनुहोस्, जसले गर्दाखेरि अरू उपभोक्तालाई चाहिँ यहाँ शास्ति भोग्नु परेको छ, होइन?
निगमले ग्यास बिक्री गर्दा घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राखेर वितरण गर्न समेत भनेको छ। आधा सिलिन्डर मात्र वितरण गर्दा समेत अभाव पूर्ति नभएपछि उद्योगीलाई आपूर्ति व्यवस्था सहज र पारदर्शी बनाउन निगमले विशेष निर्देशन जारी गरेको छ। उद्योगलाई तोकिएको क्षमता अनुसार ग्यास निरन्तर आयात गरी बजार पठाउन र उद्योगले दैनिक रूपमा कुन विक्रेतालाई कति ग्यास पठाइयो भन्ने स्पष्ट विवरण निगममा बुझाउन समेत निर्देशन दिएको छ। त्यसैगरी ग्यास विक्रेताहरूले पनि कसलाई ग्यास बिक्री गरे भन्ने कुराको फोन नम्बर सहित अभिलेख अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। होटल तथा व्यवसायी क्षेत्रभन्दा पहिले सर्वसाधारणका लागि ग्यास उपलब्ध गराउनु पर्ने र व्यावसायिक प्रयोजनमा पठाइएको ग्यासको पनि छुट्टै रेकर्ड राख्न निगमले निर्देशन दिएको छ। बजारमा देखिएको समस्या समाधानका लागि अनुगमन मार्फत निगरानी गर्ने तयारी गरिरहेको निगमका प्रवक्ता ठाकुरले बताए।
हामीले विज्ञप्ति मार्फत के निर्देशन गरेका छौँ भने सर्वसाधारणलाई अनुरोध पनि गरेका छौँ र निर्देशन विक्रेता र उद्योगीहरूलाई के निर्देशन गरेका छौँ भने बिक्री वितरण गर्दाखेरि घरायसी प्रयोजनलाई पहिलो प्राथमिकतामा राखेर बिक्री वितरण गरिदिनु हुनलाई पनि अनुरोध गरेका छौँ। साथसाथै रेकर्ड राखिदिनलाई, को विक्रेतालाई उहाँले बिक्री गर्नुभयो, उहाँको सम्पर्क फोन नम्बर सबै राखेर बिक्री रेकर्ड राखेर बिक्री वितरण गरिदिनु भयो भने त्यसले चाहिँ एउटै उपभोक्ता दोहोरिनबाट पनि रोकिन्छ र यदि कसैले लुकाएर राखेको अवस्था छ भने त्यसको पनि सूचना चाहिँ निगम समक्ष, निगमको जुन नम्बर छ हटलाइन नम्बर, त्यसमा चाहिँ जानकारी गराइदिनु भयो भने जसले चाहिँ कालाबजारी गर्न खोजेको छ त्यसलाई पनि कारवाही गर्न, नियमअनुसार कारवाही गर्न चाहिँ सहयोग पुग्छ।
नेपालमा आपूर्तिमा समस्या नभए पनि वितरण प्रणाली व्यवस्थित नहुँदा समस्या सिर्जना भएको निगमको बुझाइ छ। अभाव न्यूनीकरणका लागि निगमले अनुगमन र निगरानीसँगै व्यावसायिकदेखि सर्वसाधारणसम्मलाई गरिने वितरण प्रणालीलाई व्यवस्थित गर्नेतर्फ ध्यान दिनुपर्ने आवश्यकता टगारो देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।